आमा, यो कति केजी पुग्छ?
यो खोइ को नि त ठुलो। नमस्कार, मेरो नाम पुष्पा राई हो। मेरो भिडियो सबै नेपालीहरूले सेयर गरेर मेरो छोरा मलेसिया धरान 5बाट गएको सबैले सेयर गरिदिनुहोस्।
कहिले गएको?
यो भयो 11 वर्ष।
के हो नाम?
दीपक राई।
ए, दीपक राई हो, धरान 5 देखि गएको।
हजुर, धरान 5देखि गएको 11 वर्ष भइसक्यो।
बुहारी?
बुहारी घरमै हुनुहुन्छ।
अरू त अब 2-3 महिना हुँदै 1 वर्ष हुँदै पहिला गइहाल्छ।
गइहाल्छ, उता बसिराख्नु भएको छ। नानीहरू सबै अब हुर्किँदै पनि छ नानीहरू। अब त अब उसले भन्छ अब उही राखोस् है मम्मी, घन्जेल बसोस्, बुढा भएर लट्ठी टेक्दै आउँछ कि के गर्दै आउँछ होस् भन्दै भन्नुहुन्थ्यो। अब आमा बाउको मन मानेन, अनि आज हामीहरूले तपाईँहरूलाई बोलाएको सर। अनि
के काम गर्नुहुन्छ, के के खेती गर्नुहुन्छ देखाउनुहोस् न अलिकति।
यहाँ
जाउँ त, ल जाउँ त, हेरौँ तपाईँको खेतीहरू।
सुँगुर
ल, दीपक राई चाहिँ मलेसिया जानुभएको 11 वर्ष रहेछ। यो ड्रागन फ्रुट हो।
ड्रागन फ्रुट रोपेको सर, यी यस्तो भइरहेछ।
ए,
यो किचीहरू लिचीहरू,
यो चाहिँ लिची हो। ए, यो चाहिँ यो धान खेती तपाईँको हो?
यो धान खेती मेरै हो सर।
ए, कति छ खेती?
छैन यो कति यति त्यो घर शुद्ध चाहिँ 6 कट्ठा, यति 5 कट्ठा होला। यता सब्जी बारी हो, अब सब्जी लाउने यहाँ बुहारीले सब्जी लाएर बेच्छ। यो सुँगुरहरू
ए आमामा ठुल्ठुलो पो रहेछ त। ए, कत्रो छ हौ तपाईँको छोराले, हेर्नुहोस् न आमै, कत्रो पो रहेछ त, हेर्नु त।
छ। हजुर, यो बुहारीको सुँगुर हो उसको, त्यो मेरो।
बुहारीको हो? यो तपाईँको हो?
हजुर, अस्ति एउटा बेच्यो, उसको एउटा बेच्यो।
यो चाहिँ कसको हो?
यो बुहारीकै हो, यसले जन्माएको छ।
आमै, यो कति केजी पुग्छ?
यो खोइ को नि त ठुलो।
कतिमा बिक्री हुन्छ?
खोइ यो त अब बच्चा काट्नु लाउँछ फेरि। तिन छाल भइसक्यो सर।
ए, कति कति महिनामा ब्याउँछ यो?
यो छिटो छिटै ब्याउँछ सर, कोही 6-6 महिनामा होला।
6-6 महिनामा ब्याउँछ। एउटा पाठो कति पर्छ?
8000 सर, 8000।
ए, पैसा त यहीँ भएको कमाउन छ। यो ऊ चाहिँ कोला चाहिँ तपाईँहरूकै हो?
यो कोला पनि हाम्रै हो सर।
ए, खेती त राम्रो गर्नुहुँदछ।
यहाँ मेरो बुहारीले सब्जी लाउँछ बिहान, हजुर, अनि बेच्छ।
यहाँ आउँदै
अलिअलि अब नानीहरूलाई यसो खर्च बर्च हुन्छ नि त सर, अब बुढाले पठाउँदैन त।
पठाउँदैन।
अनि अब उसले पनि यताउता गर्दै यो चाहिँ धान नरोपेको सब्जी लाउँछु।
यो के सब्जीहरू लाउनुहुन्छ यो चाहिँ?
यहाँ अस्ति घिरौँला थियो थुप्रो, घिरौँला सबै बेचिसकेँ।
घेरौलाहरू?
आज सबै उखल आखल गरेर अब यसमा टमाटर बारी, टमाटर हुन्छ सर।
ए, टमाटर बारी। ए, अनि तपाईँको दीपक छोरालाई के भन्न चाहन्छ? दीपक राई छोरालाई?
दीपकलाई के भन्छु र सर, छिटो आइज घरमा, अनि छिटो यहाँ हामीलाई अब हामीहरू काम गर्नु पनि सक्दैनौँ। एउटा बुहारीले कसरी गर्छ सबै, छोरीलाई पनि पाल्नु पर्यो होइन। आजसम्म त बाजेले उ गर्दैछ, उसको बाउले नाता नातिनीलाई सबै उ गर्दैछ नि।
ए,
अनि छिटो आइज अनि हजुर।
भन्न चाहनुहुन्छ? अब 11 वर्ष भनेको त थोरै होइन त। इन्डोनेसिया केटी बिहे गरेर बसेको छ कि बा?
अन खोइ के हो के हो सर, यसरी माताकोतिर हेराउँदा बिहे त गरेको छैन, कोही कोहीले बिगारेको छ छोरा, एकोहोरा भएको छ, नेपालको यादै छैन भन्छ कसैले। खोइ के हो के हो, म त।
तपाईँको श्रीमानको नाम?
टेकबहादुर राई सर।
कति छोरा कति छोरीहरू?
मेरो 4 भाइ छोरा 1 बहिनी छोरी सर।
ए, दीपक राई चाहिँ?
दीपक राई जेठा हो।
ए, यो माथि खेती पनि तपाईँको हो?
यो माथिल्लो घर बहिनीको हो, बहिनी ज्वाइँको।
बहिनीको हो? ए, दीपक राईलाई सबै थाहा छ होला नि त। घर चाहिँ कता?
थाहा छ, यही हो।
कहाँनिर? यही हो घर? ए, जाउँ न त। यो घर बनिँदै गर्दाखेरि दीपक राई गएको कि नै पहिल्यै?
हजुर, यो घर बनाइसकेर गएको सर।
ए,
चैतमा गएको, चैतमा हिँड्नु नआउने थियो कि खै के हो के हो।
ल, दर्शक पनि यहाँ चाहिँ दीपक राईको आमा एकदम छोराको यादमा तडपिरहेको देखिन्छ।
राम्रै दिमाग
दीपक राईको घर पनि यहाँ धरान 5 खैरेनी खैरेनी रहेछ।
खैरेनी सर
घर पनि अब बिल्डिङ घर रहेछ। यति घर बनाउनु त सकिँदैन। अहिलेको जो कोही विदेश जानेले यतिको बिल्डिङ घर बनाउनु भनेको त सोच्नुपर्छ होइन। अब 3 भाइ 4 भाइमा 3 भाइ चाहिँ बितिसक्नु भएको रहेछ।
बित्यो।
यो घर हो तपाईँको?
यो घर हो मेरो सर।
ए, यो घर चाहिँ कसको हो?
यो मेरो बहिनी ज्वाइँको सर।
बहिनी ज्वाइँको हो?
उसको छ्यामाको घर हो, दिपकको छ्यामाको घर, रोड पल्लोपट्टि।
ए, रोड चाहिँ पल्लोपट्टि हो? पाली पनि थियो त्यतिखेर छोरा जाँदा?
हजुर, यो पाली बनाएको थिइनँ सर, पछाडि बनाएको, गएर पछाडि यहाँ बाउको सेटिङ काटहरू राख्नुपर्छ, त्यो साइड सकेपछि पुरा आउँछ ट्र्याक्टर।
यो पालीहरू बाउ चाहिँ ठेकदार हो?
हजुर,
अनि बाउले बनाएको कि यो छोराले बनाएको?
यो बाउकै उसले बनाएको सर, आफै नापजाप गरेर बनाएको।
अनि विदेशमा अनि गएर त खै त छोराले पैसा कमायो त
के को काम आउँछ सर, पहिलाचोटि गयो त्यही उसको थिएन भन्दाखेरि 1.5 लाख थियो, त्यति नै हो। 1.5 लाख पसेको छ यहाँ उसको, यो घरमा सबै उसको बाउकै पैसा हो यो।
यो घरमा? उसैको त हो।
त्यतिखेर मेरो बुढाले थुप्रो कमाएको थियो नि, ब्याङ्कमा राखेको थियो, अहिले पो कमाउनु सक्दैन, बुढा भयो होइन। अब एकछिनमा यो दुख्दै आइपुग्छ अनि सलक्क हुन्छ। अब दिनभरि काम गर्नुपर्छ, ठेकदार भएर बसिरहँदैन हौ, काम गरिरहेको छ,
ए,
के गर्नु र अनि।
अनि तपाईँको छोरा दिपक राई भनेर चिनिन्छ कि अरू के भनेर चिनिन्छ?
दिपक राई भनेपछि चिनिन्छ सर।
फोन गर्दैन?
गर्दैन गर्दैन, एउटै गर्दैन सर।
यो फोटो चाहिँ यो हो,
फोटो चाहिँ यो हो, तर फोटो उसको मोबाइलमा छैन।
उसको फेसबुक चलाउँछ चलाउँदैन?
होइन, थाहा छैन सर, पहिला खेलाउँथ्यो होला, अहिले त उसको फोन सन केही छैन सर।
होइन, किन श्रीमती आफ्नो छोराछोरी आमाले माया मारेछ त हौ त्यति?
खोइ केन केन सर, न बिहे गरेर बसेको छ र त यहाँ के कसो रहेछ भनेर पर्खिन्छु। अब पहिल्यै अब लाउनु भनेको थिएँ, त्यस्तो भयो होइन। अब यत्रो वर्ष भयो, यसपालि चाहिँ आमा र बाउ सल्लाह गरेरै लाएको नि, अनि तपाईँहरूलाई बोलाएको।
ए, अनि छोरा कति वर्ष छ, छोरी कति वर्ष छ?
अनि छोरी नातिनी 12 अनि नाति 16 वर्षको।
16 वर्षको छ। ए, त्यही त नि हो। अब त्यत्रो त्यत्रो छोराछोरी रहेछ।
16 वर्ष के नलुकेको, भित्तामा लुक्नु पर्दैन हौ।
कहाँ कहाँ पर लुकिरहेछ छोरी?
होइन, यहाँ हाम्रो स्याङमा
ए, लुकिरहेछ, छोरी पनि त्यहीँ लुकिरहेको होला।
होइन।
बाउलाई देखेछ कि छैन छोरा र छोरीले?
देख्नु त देखेकै होइन, बालखै थियो नि सर, चिन्दैन चिन्दैन होला।
चिन्दैन होला। यो धरानमा आयो भने चिन्दैन। बिचरा किन निष्ठुरी भएको त्यत्रो?
खोइ के न कोन त सर,
तपाईँले किन निष्ठुरी भएको जस्तो लाग्छ?
खै मलाई त हामीले त केही पनि भनेको छैन, आफै त्यस्तो भइरहेछ सर। अनि के गर्नु अनि?
अनि त अब के भन्नुहुन्छ अन्त्यमा?
अब मेरो त अब मलाई अब मरिमरि अब जन्माएको होइन, अनि किन मलाई पनि नसम्झेको भन्दै मलाई चाहिँ पिरलो लाग्छ। सपनामा पनि देख्दिनँ, अरू अरूले चाहिँ देख्छौँ भन्छ, फेरि मेरो सपनामा आउँदैन सर।
ए, कसले चाहिँ देख्छु भन्छ?
देख्छ उसको पापाले पनि हिजो अस्तिको दिन देखे अरे।
त्यही भएर मिडियामा खोजौँ भनेको होला तपाईँले, बा आउँछ कि भनेर।
हजुर, उसको बहिनी पर बहिनीले पनि देख्छु बाउ आएको भन्छ, आएको देखिस् भने त आउँदैन भन्छु म चाहिँ।
आएको
कसैको त भोटे सपना हुन्छ, आउँछ पनि होइन।
कसै चाहिँ मरेको सपना देखेको चाहिँ मरेकै हुन्छ, कसैको आएको सपना आएको हुन्छ, कसैको चाहिँ उल्टो हुन्छ।
उल्टो हुन्छ, भोटे सपना हुनेको चाहिँ आइपुग्छ, नभए त्यो घरमा आएको देख्यो भने आउँदै आउँदैन के।
त्यही त नि,
मेरो चाहिँ आउँदैन त्यस्तो देखेपछि,
मेरो पनि त्यस्तै भयो। तपाईँ र मेरो एउटै रहेछ सपना चाहिँ।
आउँदैन सर। आउँदैन।
मैले त्यो ठाउँमा जानुपर्छ भनेर आज मैले बुनिराखेको सपना भने म नजाँदै भोलि जानु पनि आजै सपना गइसकेको पुगिसकेको सपना देखे नै म भोलिपल्ट जानै सक्दिनँ विभिन्न कारणले।
हजुर, त्यही त हौ, त्यस्तो हुन्छ नि अनि सर। अनि
त्यसो भने मनमा पिर साह्रै छ।
हुन छ नि हौ सर। अब यहाँ बेलुका आधा राततिर टेम्पोहरू गाडीहरू आउँछ, भा आइपुग्यो भन्दै चाल सुन्छु क्या। अब विदेशबाट त कोही बेला राति आइपुग्छ होइन, कोही बेला दिउँसो पनि आइपुग्छ यतातिरकाहरू, हौ त्यस्तो झझल्को आउँछ क्या सर।
हो त नि, हो नि। बिचरा छोरा निष्ठुरी रहेछ,
निष्ठुरी भयो सर, निष्ठुरी।
एकदम निष्ठुरी रहेछ। आमाभन्दा ठुलो बाउभन्दा ठुलो त संसारमा त पैसाले किन्नु पाउँदैन,
ए पाउँदैन नि सर। अनि सुनकै बत्ती बालेर खोज्दा पनि पाउँदैन नि, पाउँदैनौँ।
धन सम्पत्ति जति भए पनि।
यहाँ हामीहरूले पायौँ त, मेरो आमा पाउँदै पाउँदैन। अनि 45 वर्षमा खसेको मेरो मम्मी।
त्यही त नि, हो त नि। अनि ल, साह्रै दुःख लाग्यो। सबैले भिडियो सेयर गरिदिनुहुन्छ। तपाईँको छोरा दिपक राई सन पुग्छ, धरान 5, यहाँ खैरेनी त्रिवेणी चोक रहेछ होइन। ठिकै छ, अब सबैले अब त्यहाँनिर देख्यो भने मलाई फोन गर्छन्।
हजुर।
तपाईँको छोराले फोन गर्छ होला, अनि त्यहाँदेखि कुराकानी गरौँ है त।
हजुर।
ल मम्मी है त, ल हस् त, हस् ल।
हुन्छ सर।